तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ बाेधि टेलिभिजन कार्यक्रम त्रिरत्न शरणमा यहाँहरूलाई स्वागत छ। बुद्ध धर्मरूपी रथका चार पाङ्ग्रा भिक्षु भिक्षुनी उपासक उपासिकाको परिचय र उहाँहरूको कार्यहरूलाई उजागर गर्ने कार्यक्रम हो त्रिरत्न शरणम। आजको कार्यक्रममा हुनुहुन्छ
बौद्ध उपासिका टिकानानी शाक्यको जीवन यात्रा सरल र अत्यन्त प्रेरणादायक छ। उहाँको जन्म विक्रम सम्वत 2008 सालमा पिता जोगलाल शाक्य र माता चन्द्रमाया शाक्यबाट ओकुबालमा भएको थियो।
नमो रत्नत्रयाय।
नमो रत्नत्रयाय।
सन्चै हुनुहुन्छ?
सन्चै, तपाईँ पनि सन्चै?
हजुर, सन्चै छु। अनि अचेलभरि तपाईँहरूको दिन कसरी बितिरहेको छ?
मेरो दिन त धेरै हो छ है। सानोदेखि मलाई धर्म मनपर्छ। मेरो पहिला बिहारमा गएर ऊ सिल लिएर म ऊ गर्छ। पछि अलिक ठुलो भयो, 7-8 वर्षमा म त्यो ज्याठबालमा गएर मेरो बा छ नि है, मेरो बा र मेरो बाको साथी, उसको पनि आमा बाउ छैन, अलि दुःख गरेर काम गरेर खाएको हो है। त्यसो भए पनि च्यान्टिलामा लासाबाट दण्डवत गरेर आउनुभएको, त्यो आउनु भएर स्वयम्भू दर्शन गर्न आउनुभएछ। लासादेखि दक्षा गरेर दर्शन भएर उसले ऊ गरेर त्यो नागबहालतिर आउनुभएछ। ऊ त्यो समन्तभद्र यसको त्यो देउताको प्रवचन गरेर सबैले सुनाएछ है। मेरो बा पनि, मेरो बाको साथी पनि गएर सुनि गएछ। मेरो बाले धेरै मन ऊ भयो कि।
हजुरको नाम के, बा आमाको नाम के त नि?
मेरो नाम तिकनानी हो, मेरो बा जवाहरलाल हो, मा चन्द्रमाया, त्यो साथीको नाउँ मन्त भने, मन्त।
अनि जन्मस्थान चाहिँ कहाँ हो नि तपाईँको?
मेरो बोको बा।
अनि कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ?
मेरो दाइ एकजना, दिदी र बहिनी एकजना, म एकजना, चारजना।
कसरी तपाईँ यो बुद्ध धर्म बुद्ध शिक्षा लिनुभयो?
बाले त ठकमी भने त्यो कसरी यस्तो छ नि करुवा पानी राख्ने यस्तो बनाउँछ पहिला पहिला यस्तो नि।
के भन्छ त्यसलाई? ए करुवाहरू। तपाईँको कतिवटा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ?
मेरो त चारजना भने नि
परिवारमा उहाँसँग 3 दिदी बहिनी र 1 दाइ हुनुहुन्थ्यो। सानैदेखि नै बुद्ध धर्मप्रति गहिरो चित्त भएकोले 4-5 वर्षको उमेरमै श्रद्धेय भिक्षु सुदर्शन महास्थविरको धर्म उपदेशबाट प्रभावित भएर बुद्ध धर्मप्रति आकर्षित हुनुहुन्थ्यो।
है। मेरो बाको एकजना मात्रै, बा एक्लै, आमा बाउ छैन।
कसरी बाबुआमाले तपाईँहरूलाई हुर्काउनु भयो?
त्यति दुःख भएर हुर्काएछ, पैसा छैन है।
भन्नुहोस्।
मामा कहाँ त्यो बसेर ऊ काम गरेर पैसा लिएर हामीले ऊ गरेछ। बा आमाले पनि धेरै दुःख गरेर है। अहिले ऊ बाले धेरै मन ऊ छ, मन ठुलो छ कि पैसा नभए पनि ऊ त सुन्नु गयो है। बाले धेरै मन ऊ भयो साथीलाई, म बिहा गरिसक्यो, तिमीलाई बिहा गरेको छैन है, तिमी चाहिँ भिक्षु बनाऊ, म भएसम्म तिमीलाई खुवाउने भनेर बाले साथीलाई भिक्षु बनाएको कि।
हजुर हजुर।
भिक्षु बाको साथीलाई ऊ पनि आमा बाउ नभने, ऊ बाले पनि आमा बाउ नहुने, भिक्षु बनाएर अहिले हाम्रो घरमा आउनुहुन्छ भिक्षु बनाएर है।
बुवाको साथीलाई।
त्यो ज्याठबालमा बसेर उता धर्म गरेर खाने बेलामा घरमा आएर खाना मैले भात पकाएर उसलाई खुवाउने, यस्तो यस्तो गर्ने के।
बुवा आमाले तपाईँलाई बिहार लानुहुन्थ्यो नि? तपाईँ
आमा बाउलाई बिहा लगेन, आमा म आफै मन लाग्छ है, आफै जान्छु।
कसरी जानुभयो त? कसरी जानुभयो?
आमा बाउलाई त दुःख गरेर हुर्कायो हो। माले यस्तो भन्छ कि लामा बनायो बाले है साथीलाई, उनीहरू भोजन गर्ने आउँछ र भोजन गरेपछि अलिकति खाना अलिकति छोडेर जान्छ कि माले भिक्षुको जुठो खाने बुद्धि आउँछ है, उसको ऊ हुन्छ भन्। म जहिले पनि उसको जुठोमा खाने के। त्यसपछि उस मेरो धर्म धेरै ऊ भयो है। गरेपछि आमा बाउले मैले पठाएछ कि गुम्बामा। म 9 वर्षमा त ज्याठमालमा न्याउनु छ नि, न्याउनु भनेको छ 9 वर्षमा है।
न्युने न्युने व्रत भनेको के हो थाहा छ तपाईँलाई?
एक दिन सिल लिएर एक छ्याक खाएर यो खानु हुँदैन के। अरू पहिला धेरै नियम कडा छ, अहिले त चिया यस्तो खान्छ है।
पहिला चिया पनि दिँदैन, केही पनि दिँदैन। एक दिन यो खाएर भोकै बस्ने, भोलि पनि त्यो सिल दिएको बेलामा बोलाउनु हुन्छ, कुरा गर्ने हुन्छ। भोलिपल्ट पनि सिल दिए पनि त्यो बोलाउनु हुँदैन, कोसँग पनि लाटा पाक्रा जस्तै यस्तो बस्नुपर्छ।
नबोलिकन बस्ने व्रतलाई। कति वर्ष थियो तपाईँ बिहार गुम्बा जाँदाखेरि?
त्यो 3-4 वर्षमा
अनि त्यो बेला को को भन्थे, कहाँ जानुभयो सुरुमा?
सानैदेखि बुद्ध धर्मप्रति गहिरो चित्त भएकोले 4-5 वर्षको उमेरमै श्रद्धेय भिक्षु सुदर्शन महास्थविरको धर्म उपदेशबाट प्रभावित भई बुद्ध धर्मप्रति आकर्षित हुनुभयो।
सुदर्शन भन्ते बस्छ, यङ्ग बिहार धर्म सुनि जान्छु कि औँसी यस्तो अष्टमी पूर्णिमा सिल दिन्छ, म सिल दिन जान्छु कि सिल दियो उसको पनि प्रवचन सुनेर मैले मन धेरै उठ्छ है। बिहारको भगवान् बुद्धले बताएको त्यो भनेको हो। त्यस भए पनि त्यो बिहारमा गएर त्यहाँ अर्को प्राण हित गर्ने त्यति ऊ छैन कि है, त्यसो मन लाग्यो। अन्त बाले साथीलाई भिक्षु बनाए नि।
बाल्यकालदेखि नै घरका कामले पढाइमा बाधा पुर्याए पनि श्रद्धेय माधवी गुरुमाको प्रेरणाले उहाँको शिक्षा ग्रहण गर्ने क्रम सुरु भयो।
सानोमा पढ्नु भयो कि छ कि छैन?
माधव गुरुमा त्यहाँ
ए, तपाईँलाई माधवी गुरुमाले पढाउनु भयो।
पढाउनु भएको। त्यसपछि पनि स्कुलमा पनि गएछ, 6 क्लाससम्म त पढ्छ है। पढेपछि मेरो दाइले बिहा गर्यो, त्यो भान्जीहरू धेरै छिटो छिटो उ भइने र घरको काम गर्नु परेर मैले पढ्न नपाएको के मापाल पऱ्यो नि, भयो नि है।
बिहा चाहिँ कहाँ गर्नुभयो त?
16 वर्षमा बिहा परेको।
विवाहपछि उहाँले 2 छोरा र 2 छोरीलाई जन्म दिनुभयो र परिवारको सबै काममा श्रीमानले साथ र सहयोग गर्नुभयो।
अनि तपाईँको छोराछोरी चाहिँ कतिजना छन् त?
मेरो छोरा दुईटा, छोरी दुईटा, एउटा बित्यो के ठुलो। मेरो धेरै दुःख भएर ऊ भएको बेलामा छोरालाई ऊ गर्न नसकेर परिवारलाई अलि ऊ गरेछ गरेर मेरो बुहारी पनि छ। मदेखि के मन डाह भएको छ, म धर्म गर्ने हो होला। पहिला सासू ससुरालाई पनि मेरो मनपर्छ के, पछि कसरी कसरी मैले के पनि भनेको छैन, के पनि गरेको छैन, मैले मन नपरेको सासू र नम्र धेरै बच्चाहरू सानो छ, धेरै दुःख भएछ है। माइतमा राखेको छ मेरो छोरा ठुलो, अहिले नाति छ, छोराको नाति एकजना छ। धेरै दुःख भए पनि म धर्म छोड्ने मेरो मन छैन के, धर्ममा म जस्तै अरूलाई दुःख नहोस् भनेर यस्तो धर्म।
तपाईँको छोराछोरीहरू पनि बेला बेलामा गुम्बा जान्छन्?
मेरो छोराछोरी आफ्नो बिहा भयो है, त्यो सानो छोरीको त त्यो हखामा छ, त्यसमा उनीहरू धर्म लाएन के, बरु ठुलो छोरीको सासु ससुरा छ नि धेरै राम्रो छ, ऊ जान्छ, त्यो श्रीमान पनि राम्रो।
तपाईँहरू सानोमै हुँदा बुवा बित्नुभयो भनेको होइन?
मेरो बाको बा 9 वर्षमा है, आमा 12 वर्षमा, त्यसपछि सानैमा बितेको आमा बाउले।
बिहारहरू जाँदा जाँदै गुम्बामा चाहिँ जाने इच्छा कसरी आयो?
गुम्बामा गयो भने अलिकति दान दिने पनि हुन्छ है, गुरु दर्शन गर्ने हुन्छ, अहिले गुरुको अलि प्रवचन सुनेर आफूले लिएर अलि आफूले धर्म गर्ने ओ मन हुन्छ कि भने मैले जानु। जात्रा दिनपछि गुरु कहाँ त 9 दिन 9 रातसम्म त्यो पूजा गर्छ नि, त्यो बेलामा म त्यति बस्न जान्छु कि म। त्यो नागीमा पनि ओरिएन्टलको छ नि है, त्यहाँ पनि यस्तो अस्तिदेखि धुपछेन गर्छ, त्यहाँ पनि म गएर बस्न जान्छु। मेरो धर्म धेरै मन छ।
अनि तपाईँ मात्रै जानुहुन्छ कि अनि श्रीमानलाई पनि लिएर जानुहुन्छ?
अहिले त सक्दैन, अहिले गए त अहिले पनि जान्ने छैन कि, घरमा को पनि छैन।
श्रीमतीको कारणले श्रद्धेय भिक्षु श्रद्धेय गुरुमाहरूबाट बुद्ध धर्म र बौद्ध संस्कार सिक्न पाएकोमा उहाँका श्रीमान बाबुकाजी शाक्य आफैलाई भाग्यमानी ठान्नुहुन्छ।
सुरुमा चाहिँ नि म त्यो साथीभाइको हालहालमा यस्तो बिहारमा जाने अलिक बानी बसेछ। तर त्यहाँ गएर धेरै त म गएन, 5-6 महिना कति गयो। त्यहाँको कथा एउटा दुईवटा सुने, त्यहाँबाट त्यतिकै सुनेर अनि पछि त बिहा भयो होइन। बिहा भएर अनि उहाँसँग बिहा भएर ऊ त गुम्बामा धेरै जाँदो रहेछ। गुम्बा धेरै चाहिँ यहाँ आएर पनि ऊ त गुम्बा नछोड्ने, यता गुम्बा गयो, यो गोल्डन टेम्पल है, त्यहाँ गुम्बामा गइरहेको थियो। त्यहाँ अब पनि अहिलेसम्म पनि गएको गएकै छ होइन। अहिले तारपूजा गर्छ, पहिले त भरेको पूजा गर्छ, अनि न्युन गर्छ, सबै गर्छ। अनि त्यहाँबाट म चाहिँ नि त्यति 10-15 वर्ष त्यति त्यहाँ म पनि गएँ त्यसैको हात लिएर। अनि पछि मेरो आफ्नो यहाँ बिजीको काम कारणलाई म जानु पाएन। अनि त्यहाँ जति सिकेको जम्मै मैले यहाँ अहिले पढिरहेको छु।
दुवैजनाले हरेक बिहान एक एक घण्टा ध्यान बसेर घरकै चैत्यको परिक्रमा गर्नुहुन्छ।
बिहान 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 एक टाइम लिएर बिहान म ध्यान बस्छु है, 3:30 बजी उठ्छु, ध्यान बस्छु 1 घन्टा। अनि त्यहाँबाट चाहिँ माथि चिवाल छ, मन्दिर छ, त्यति पानी चलाउँछु। अनि त्यहाँबाट म यसो बाहिर यस्तो मर्निङ वाक जस्तै दुईवटा ठाउँ घुमेर आउने अनि पढ्ने।
श्रीमानले त धेरै त्यो ढोटो कहाँ बिहान गएर आउँछ, मच्छिन्द्रनाथ भगवान् सबै दर्शन गरेर आएर घरमा आएर सबै नछुटिकन पाठ गर्छ। बरु अहिले म सक्दैन के, अहिले घरको काम गर्नु परेर पूजामा यस्तो म त गर्छु।
बिहारहरू धेरै जान मन लाग्छ कि गुम्बा जान मन लाग्छ?
मेरो गुम्बा जानु मन।
किन गुम्बामा जान मन लाग्छ?
गुम्बा भने त्यो महायान हो है।
र पुण्य गर्ने ठूलो इच्छा उहाँको मनमा छ। विशेष गरी ज्याठबहाल अवस्थित पद्मवर्ण महायान विहारमा तारा पूजा गर्न जानुहुन्छ र सबैको कल्याणको कामना गर्दै चोइ पूजा, डमरू पूजा जस्ता पूजाहरूमा सहभागी हुनुहुन्छ। गुम्बामा गएर तारा पूजा गर्दा र पाठ गर्दा उहाँलाई अपार आनन्द मिल्छ र त्यो आनन्दले उहाँलाई अझै धर्ममा दृढ बनाएको छ।
त्यो अलि भगवानको पूजा गरेपछि त्यो सबै प्राणको लागि हित होस् भन्ने आशा गर्छ। सबै प्राण राम्रो होस्, सबै प्राणलाई हामीले राम्रो गर्ने सकौँ भनेर यस्तो आउँछ नि, मैले त्यति मनपर्छ। म पनि अलिकति पूजा गरे नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय यति मात्रै म भगवान्सँग प्राण गरे पनि जगत संसार प्राण हित होस् भन्ने मेरो यसको आशिक छ। मेरो यसको आशिक भए मेरो गुम्बामा मनपर्छ कि।
गुम्बामा गएर के के सिक्नु भएको छ त तपाईँ?
मेरो सानोमै मेरो बाले काम गर्ने एकजना राखेको छ पुण्यराज भन्ने शाक्य, ऊ पनि त्यो घाँसे लामासँग शिक्षा लिएर ध्यान गर्छ, यस्तो यस्तो गर्छ है। म सानोमा पछि अहिले उसले मैले हात समातेर लगेर गुम्बामा जस्तो टार्ने यस्तो पर्छ नि, भगवान्को आर्य तारा करुणामयको है अपरिमिता भैँसेको यस्तो पर्ने पुण्य अष्टमीमा बेलुका बेलुका त्यहाँ टार्नु पर्छ गुम्बामा। त्यहाँ हात लिएर हात समातेर लगेर त्यो ककाले मेरो लान्छु कि मेरो मनपर्छ।
तारा पाठ नि गर्नुहुन्छ?
तारा पाठ गर्छु म। आर्य तारामा सम्झाएर ढुङ्गे नामखर जेचोमा ङेसो सुपारा क्युरा त्यसमा आर्य तारामा लुमङ्कल होला। म त आर्य तारामा सम्झाएको, आर्य तारा भने धेरै ठुलो होइन, बिरामी भएको है, त्यसको रोग भएको, कुनैले काम नभएको, त्यस्तो दश दिशा ऊ भएको सबै आर्य ताराले रक्षा गर्छन्। पऱ्यो भने आर्य तारामा ठुलो नि है, त्यस भए आर्य तारा माको म पूजा गर्छु। त्यो पहिलाको म अलिकति भनेर म धर्म पढ्छु। ढुङ्गी नमखर जे चोमा फामा टोलमा च्या छ्यालो च्या टोलमा निमा पा म चाहिँ नि चाहिँ सुको चुके साके के छ चेवाले नि चोमा च्या टके ड कुन्टो कवके नि ते सालमा कर्मा टटा चेपा नाम के रप्टो ठो।
त्यसपछि स्तुत पाठ गर्नुहुन्छ। यो नियमित अभ्यासले उहाँको दैनिक जीवनमा शान्ति र अनुशासन ल्याएको छ।
आबोधं शरणं यामि बुद्ध धर्म गणोत्तम बोधिचित्तं करोमि सोपरात प्रसिद्धये। नमो मञ्जुश्रिये नमो सुश्रिये नमो उत्तम श्रिये।
उहाँको धार्मिक अभ्यास र पुण्य कार्य आज पनि निरन्तर छ। अहिले 75 वर्षको उमेरमा पनि उहाँ नियमित रूपमा पाठ गर्नुहुन्छ।
माओ चर साङ्गे नवाटाये ताये सोन्जो टुजे चेम्पटा येन्दो सेम्पा टुजे दोनमला साङ्गे च्यासे पमे कुर्की के सोम्पा कुन्छो सोला चेपाबु ग्यालवै ते पापे ग्युते देवा सेम्ते मैका चेन्ते लुते चेला साङ्गे स्यो
यो पाठ पढ्नाले के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
ताराको नाउँ नि त्यो लिएर त्यो अरूलाई राम्रो होस् भने हामीले पाठ गर्ने हो। आफू त भन्नै पर्दैन, सबै प्राणीहरूलाई राम्रो होस् भन्यो भने आफू पनि हुन्छ है। त्यही आजकल म मात्रै गरेको।
शाक्य भएर तपाईँलाई कसरी यो महायानतिर धर्म चाहिँ नजिक भएर तानियो?
भगवान् बुद्धको शाक्यको हो भने भगवान् बुद्धले आफै पहिला गर्नु परेको त्यो धर्म नै सिकाएको नि है। भगवान् बुद्धले पहिला त्यो भर्याङबाट एकचोटि ऊ नभइकन माथि जान सक्दैन नि है। त्यो भगवान् बुद्धले पहिला हामीले शील गर्ने, शील पार्नुपर्ने, झुठो कुरा गर्ने हुँदैन, दान दिनुपर्छ, यस्तो यस्तो कुरा बताउनु भएछ नि है। भगवान् बिहार भन्तेले महायान सबै यस्तो र फुक्क सबै बुझ्छ नि। पहिला गर्नु पर्ने मात्रै पहिलाको सिकाएको त्यो भिक्षुहरूलाई पहिलाको मात्रै सबै बुझ्यो, त्यही उनलाई सन्तोष भएछ। अहिले भगवान् बुद्धले यो महायानको कुरा
सबैलाई बुझाएको भएर।
श्रावकको पहिला गर्नु परेको धर्म सिकाएपछि त्यो सबै सिकाएपछि महायानको अलिकति बताउँ कि भनेको छ भन्छ नि है। मैले सुनाएको त्यो भनेको बेला भगवान् बुद्धलाई ए पागल जस्तै भयो, गुरु भगवान्ले के बताएको भने यस्तो भनेछ र भिक्षुहरूले। यो सजिलो श्रावकको सजिलो नै है, त्यो महायानको गाह्रो नै।
ए
त्यस भए भगवान् बुद्धलाई पछि अलिक फर्क लाग्छ, त्यो आकाश पातल हुन्छ, त्यो श्रावकको अलिक तल छ नि, त्यो महायानको बुद्धो हुने, श्रावकको अरहत हुने।
अनि के फरक लाग्छ तपाईँलाई? कस्तो फरक लाग्छ तपाईँलाई? अनि यहाँ तपाईँको घरमा पनि अब तपाईँ गुम्बामा जानुहुन्छ, कहाँ जानुहुन्छ अचेलभरि? त्यहाँ ज्याठाबाल जानुहुन्छ?
ज्याठोबाल जाने हुन्छ, त्यहाँ पनि जान्छु म, धेरै ठाउँमा जान्छु।
हाम्रो गुणसागर गुरुभट्टा जानु,
उहाँ बिहार र गुम्बा नियमित रूपमा जान थाल्नुभयो। नागी गुम्बा, फर्पिन गुम्बा लगायत गुम्बा तथा विहारहरूमा धार्मिक अनुष्ठानहरू सहभागी हुन थाल्नुभयो।
यो नागेमा पनि जान्छ है, सेतो गुम्बा पनि जान्छ, त्यो जाटो रिम्पोचे फर्पिङमा त्यहाँ पनि जान्छु म है।
छोकिनीमा, छोकी अनि सेतो गुम्बामा पनि जानुहुन्छ?
जाटो रिम्पोचे कहाँ बस्ने लामा एकजना छ है, यहाँ बसेको पढेको धर्म गर्ने, यो अलि बिरामी भएर उनीहरू मेरो घरमा आएछ कि आएछ है। मैले त्यो उसलाई औषधि गरेर ऊ गरेर ऊ ठिक्क भयो, ठिक्क भयो। पछि छोडेर आयो, एक वर्ष भयो क्या। अहिले ऊ गुम्बामा जानु ला नभएर आफै उसलाई धर्म गरेर अहिले त छाम बसेर पनि अहिले लामा भएर त्यहाँ स्वयम्भूमा त्यहाँ बसेर ऊ गर्छ के।
स्वयम्भूमा बस्नुहुन्छ?
त्यो ऊ सान्डु भन्छ।
सन्डु
अहिले ऊ छाम 3 वर्ष बसेर आयो, मलाई खुसी लागेको छ है। मैले उसले ऊ गरेर त्यस भए पनि गुरु त छोडेन, उसले कङ्गुरु पाठ पनि पाठ ऊ गर्ने छ है।
अहिले गुरु बन्नुभयो। कङ्ग्युर पाठ।
उसले गर्ने मैले आऊ भनेछ। त्यो बेलामा बहिनीले बोलाउँ कि भने सिधेको बेलामा उसलाई जाटो रिम्पोचे बोलाएर धर्मको
ल साधु साधु साधु। हुन्छ, उहाँहरूको प्रवचन नि हुन्छ अनि आउला नि त।
प्रवचन हुन्छ। अहिले राम्रो भयो भनेको। त्यो जाटो रिम्पोचे गुरुलाई पनि म धेरै नजिक छ, धेरै नजिक जाटो रिम्पोचे गुरु मेरो वन्डु छ नि है,
सन्डु भनेको के हो थाहा छ तपाईँलाई?
थाहा छ। पहिला जाटो रिम्पोचे गुरु पहिला जाराममा बसेको छ, उस पल बसेको बेलामा त्यहाँ नागबहालको अलिअलि त्यो धर्म मन हुने त्यहाँ गएर पनि दर्शन गरेर आउनुभएको छ है। त्यहाँ पछि बितेर अहिले दोस्रो आएको 14 चोटि त्यो अवतार भइसक्यो।
अवतारी भएको 14 चोटि अवतारी भइसकेको गुरु।
अवतार जारङ गुरु भइसक्यो। मेरो गुरु हो, परम गुरु त मेरो वन्डो लिएको उस पल हो है।
प्रमुख गुरु को हो नि तपाईँको?
वन्डो लिएको पहिला फ लिएको बेलामा ओरियन्टलको
उर्गेन टुल्कुल भनेको हाम्रो छोकिनीमा रिम्पोचेको बुवा।
यो त निमा होइन, त्यो जारङ गुरु निमा हो, ओ कागेरो हो। मेरो निमा ठुलो नि, निमा।
गुम्बामा अनि तपाईँ आफ्नो श्रीमानलाई पनि लिएर जानुहुन्छ?
एक दिन दुई दिन बस्न लान्छु, घरमा नभएर मात्रै। कहिले कहिले आफै जान्छ, म घरमा बस्नु पर्यो, श्रीमान जान्छ।
प्रायः जस्तै लान्छ। पालै पालो गर्नुहुन्छ?
पाला पाला।
पालै। कस्तो लाग्छ तपाईँलाई बुद्ध जन्मेको देशमा हामी बसेर बुद्धको शिक्षा लिन पाएकोमा?
धेरै खुसी नै हाम्रो भाग्यले मात्रै यस्तो यहाँ नेपालमा भगवान् बुद्ध जन्म भएको ठाउँमा हामी जन्म भयो नि है। जन्म भएपछि अलिकति है भगवान्को गुरुहरूले दिएछ, गुरुलाई हामीले दिएछ। मेरो धेरै खुसी छ, मेरो धेरै भाग्य छ भने मेरो।
अनि तीर्थस्थल कहीँ जानु भएको छ कि छैन? तीर्थस्थल
सारनाथ जानु गएको छ है, बुद्ध गया गएको छ, टाढामा गयो त गयो।
अरू नजानेलाई चाहिँ के भन्नुहुन्छ सबैलाई?
मैले यस्तो भन्छ है, हामी मान्छे भएर जन्म भएर है हामीले धर्म त गर्नुपर्छ है। यस्तो गुरुहरूले त्यस्तो प्रवचन गरेको बेलामा हामी गएर सुनेपछि हामीलाई थाहा छ।
भित्रै गएर सदा आउनु पर्यो जानलाई।
आफै त्यो पहिलाको पुण्य पनि चाहिन्छ हामीलाई, पहिलाको संस्कार चाहिन्छ।
हो, संस्कार चाहिन्छ।
संस्कार भने कुनै कुनै मान्छेलाई हो भने खुसी लाग्छ के भनेको बेलामा।
अनि यो 75 वर्षको उमेरमा पनि तपाईँ अहिले पनि सेतो गुम्बा अनि यता जेठाबालतिर गएर पाठ गर्न जानुहुन्छ?
म अहिले अलि टाढो भयो जाने, पहिला त जान्छु है।
75 वर्षको उमेरमा पनि तपाईँ गुम्बातिर धर्म गर्न गइरहनु भएको छ, यो सबै के भगवान बुद्धकै आशीर्वादले हो कि?
भगवान्को आशीर्वादले हो। भगवान्ले हामीले आशीर्वाद नदिए है, शक्ति नभए हामीले वो अस्ति गएको छ नि है। म एक दिन अगाडि म धेरै सन्चो छैन के, मैले जानुपर्ने नगयो पछि पछि के हुन्छ जानु सक्छ कि सक्दैन यस्तो मन आएको। फेरि सुतेर बिहानतिर उठाएपछि मैले शक्ति आयो, मैले आज त जाए जाने पछि के हुन्छ के हुन्छ भने त्यो हाल्यो भनेर म आएको, नत्र जान्छु म।
गुरुहरूलाई बोलाएर यहाँ पाठ गरिरहनुहुन्छ?
हुन्छ, म त्यो बाको जन्मदिनमा हुन्छ, कहिले माथि मैले चैते राखेको छ, चैते राखेको बेलामा ऊ लाप्ने गर्नलाई त्यो गुरुहरू सता लामाहरू बोलाएर ऊ गरेको छ।
कहिले कहिले गर्नुहुन्छ? ए, पाठ गर्नुहुन्छ।
अहिले कहिले कहिले त्यो अलि
तारा पूजा, चैत पूजाहरू गर्नुहुन्छ?
तारा पूजा, चैते पूजा, त्यो होपामेको पनि पूजा छ नि।
चैत पूजा भनेको के बुझ्नुहुन्छ तपाईँ?
त्यो प्रेत पूजा भने त्यो धेरै ठुलो नै है, त्यो प्रज्ञा पारमिताको हो है, हो प्रज्ञा पारमिता। मेरो जोगिन फरिकमा जोगिनमा कहाँ छ नि, मेरो जात्रा पछि गुरुले भगवान्ले मैले ऊ शक्ति दिन्छु भनेको चेरेसीको करुणामयको त्यो वाङ दिएको कि 2 हप्ता ल कति म उता बसेर वाङ थापेछ है। म अलिकति ऊ चिया खाने बेलामा अलिकति उठ्छ नि, ऊ टाइम भएको बेलामा न तल आएर म वज्रयानी कहाँ म आएर म तार पूजा गर्छु कि मेरो जन्मदिनको बेलामा। अहिले ऊ त्यो छ नि गुरुहरूलाई पनि अलिकति भोजनको लागि अलिकति अलिकति दान दियो, गुरु पनि दर्शन गरेर मेरो जन्मदिन भनेर त्यो वज्रयानी माले पनि मैले ऊ भएछ। मैले तार पूजा गरेर सिद्धियो है, मैले फेरि जान अटार भएन र म उठ्ने बेलामा मैले प्रसाद दिएँ कि वज्रयानी मालाई ठर्क अहिले दिएर देपालाले मैले दिने नुवास्या भयो होला, अहिले उसले दिएन के, मैले पनि भयो लाज लाग्छ है।
साधु
अहिले म फेरि तल गएर म एकचोटि आएन पछि भने के तपाईँले यस्तो दिएको छ तपाईँलाई लिनु भनेर उसको स्वास्नीले दिएर मैले दिएँ, मैले धन्यवाद भनेर मैले दिएँ। त्यस्तो भगवान्लाई शक्ति दिन्छ भने भगवान् भने साँच्चै छ धेरै ठुलो जोगिनमा है। त्यो भरिया पारमिता तारामा करुणामय जगत प्रचार जगत संसार प्रचार उद्धार गर्ने त्यहाँ जगत प्रचार गरु कहाँ त्यहाँ चैत पूजा गर्छ है। अनि पहिला गएको छैन, थाहा छैन, अब जाने के भने जान्छु भने म धर्म भने मन लाग्छ है, जान्छु। त्यहाँदेखि गुरुलाई धेरै मैले माया गरेँ कि आँखा देखेको छैन त्यो
गुरुलाई तपाईँले धेरै श्रद्धा गर्नुभयो।
सदा गर्नु भयो के। जगमामा मेरो नाउँ लिएर उसले हेरेपछि गुरुले मेरो नाउँ के भनेर सोध्यो, त्यो जगमा छ नि त्यो मालाले हेरेपछि गुरुले धेरै ऊ भयो। त्यो गर्ने त्यहाँ छाम राख्ने है, छाम बस्ने आओ भने। अहिले गुरु के गरौँ है, मेरो बच्चाहरू सानो 8 दिन बस्नलाई अहिले सक्दैन भनेर बिन्ती गरेँ है। अहिले म गएन के गएन। अहिले गुरुले त्यो छाम बस्ने सिधेपछि अनि विजयेश्वरी छ नि, विजेश्वरी देउता कहाँ यो माथितिर अहिले उसको छाममा त्यो मान्छेहरू पुगेपछि पूजा गर्छ, त्यो बेलामा फोन गरेर ल्यायो, म गएँ है।
विजेश्वरी।
आज रातिसम्म त्यो डेपो छ नि, कर्ण डेपो भनेको छ है, त्यहाँ बस्ने है त्यो नानी भन्छ है। यहाँ डेपोमा पनि एक रात बसेर आइसक्यो गुरुको प्रभावले। बागेन्द्र गुरु पनि यहाँ आएर त्यो गुरु रिम्पोछे गुरुको त्यो छ नि जीवन यो बताउन आउँछ है।
जीवन। हजुर, यो बुद्ध ज्ञान, बुद्ध शिक्षा होइन, सबैले बच्चाहरूले पनि जानोस् भन्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
साथीहरू मैले बोलाएर साथीहरू त्यो यहाँ सबै तन्न छ के।
हजुर।
वागेन्द्र पनि धेरै राम्रो, ऊ पनि पहिला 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 ऊ गरेको बेलामा घरमा आउनुहुन्छ, मैले ऊ गर्छ के। लामाहरू भिक्षुहरूलाई धेरै माया गरेर
लामाहरू भिक्षु देख्न साथै तपाईँलाई धेरै श्रद्धा लाग्छ।
अचर लाग्छ खुवाउने यस्तो आफ्नै नभए पनि है।
आशीर्वाद दिन मन लाग्छ।
झिचो मेला गुरु भन्ने छ नि है, उसको पनि त्यो बताउनुहुन्छ।
उहाँले प्राप्त गर्नुभएको बुद्ध शिक्षा, उहाँको श्रीमानको साथ र समुदायप्रतिको समर्पणले हरेक उमेरका मानिसलाई धर्म र सेवातर्फ प्रेरित गरी जीवनलाई अर्थपूर्ण बनाउँछ। उहाँले देखाउनु भएको विनम्रता, दानशीलता र नियमित धर्म अभ्यासले सच्चा धर्म केवल शब्दमा सीमित हुँदैन, व्यवहारमा उतारेर अरूको भलो गर्ने मनोवृत्तिले मात्र धर्मको सार पूरा हुन्छ भन्ने पाठ हामीलाई सिकाउँछ।
इन्द्रनाथ करुणामय छ नि है, टबालमा रथमा राखेर तान्ने करुणामय, त्यहाँ कहाँ मैले पूजा गरेँ कि त्यस्तो सबै मान्छेकोहरूको है त्यो नराम्रो नआओस् राम्रो आओस्, नराम्रोले सबैलाई दुःख हुन्छ है, राम्रो चित्त आऊ भनेर मैले त्यहाँ न्याउनु राखेको छ, न्याउनु पनि राखेको छ है। त्यो नागीको अनिहरू बोलाएर त्यो तान्तिन भन्ने छ काशी लामाको चेला, उसले सिट दिनेले बोलाएर न्याउनु पनि एक छ्याक राख्यो है। त्यो राखे पनि राख्यो, सबै प्राणीको हित भयो भने है। अहिले त्यो सिधेपछि हानं अलि पछि हामी कमाउनु पऱ्यो, अलिक पैसा भयो भने अहिले मैले धर्म गर्नु मन लाग्छ के, सबै प्राणको लागि भनेर। साथीहरू छ अलि जानेको पनि धेरै छ, राम्रो मलाई खुसी लागेको छ।
अनि तपाईँ श्रीमान चाहिँ काम गर्नुहुन्थ्यो होला, तपाईँ चाहिँ घरकै परिवार बच्चाहरू हेर्ने काम गर्नुहुन्थ्यो।
मेरो जागिर त्यस्तो यस्तो छैन, बस्ती मानले अलि साथी दिने हजार त्यो छ नि छोक राखेको पनि प्राणको लागि हित होस् भने मैले गरेको पनि सकल प्राणीको लागि भनेर 1000 छोक राखेर मैले पूजा गरेँ।
अनि धर्ममा चाहिँ धर्म
त्यो जात्रा रिम्पोछे त्यहाँ गुरुहरू बोलाउनु त गाह्रो नि, त्यो गुरुहरू बोलाएर लामाहरू बोलाएर मैले पूजा गरेँ। त्यहाँसम्म 1000 छोक बनाउनु धेरै गाह्रो एक दिन यो पनि गरियो है।
गाह्रो छ, कसरी बनाउनु भयो?
अहिले यसरी पछि होइन लामाहरूले बनाउँछ गाह्रो नि, पूजा गरेर सबै यो प्रसाद खाएर राम्रो मन आओस् भनेर मैले पूजा गरेँ है।
1000 छोक सबै आफैले बनाउनु भएको?
अब फेरि यो पनि पूजा गरेँ, तेरेसीको त पूजा गरियो, न्याउनु पनि तेरेसीको भयो यो गरियो। फेरि आज ताराको पनि गरौँ भनेर मेरो मनमा आयो के, मनमा आएर म फेरि एकै एकैचोटि मात्रै राखेँ। त्यो बेलामा आर्य ताराको पूजा गरेको एकै एकै छ राखेर मेरो गुरु बोलाएर पाल्नु भयो है। गुरुलाई मान्छ, मैले भनेपछि गुरुलाई पनि माया गर्छ, नत्र गुरुहरू आउँदैन।
सुदर्शन भन्तेको धर्मदेशना शील सुनेर अनि माधवी गुरुमाको होइन, अब माधवी गुरुमासँग तपाईँ क ख पढ्न सिकेर अनि बिस्तारै बिस्तारै तपाईँ 4-5 वर्षको उमेरमा बिस्तारै बिस्तारै महायान भनेको गुम्बातिर धर्म सिक्दै सिक्दै जानुभएको रहेछ। आज तारा पूजा, चैत पूजा, विभिन्न पूजाहरू गर्ने अनि न्युने व्रत बस्ने पनि गर्नुहुँदछ। धेरै खुसी लाग्यो है, तपाईँले मलाई समय दिनुभयो, धेरै धेरै हजुरलाई साधुवाद।
मेरो मनमा धर्म आएको मैले अलिअलि है गर्ने सकेको गरेको यो पुण्यले सकल प्राण हित होस्, सुख होस्, यो प्राणीले उद्धार गर्नलाई म पनि बुद्ध हुन सकौँ। मेरो आजका नमस्ते।
साधु साधु। ल, धेरै खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाएँ धेरै होइन, किनभने एउटा अब यसले भाषा राम्रोसँग अब नेवार भाषाबाट अलिकति नेपाली भाषा अलि राम्रोसँग बोल्न नजान्नु भएर पनि यो महायानतिर धर्मको ज्ञान कुरा सिक्नुभयो।
मेरो आशा मेरो।
आज मजाले मलाई तारा पूजाको बारे जानकारी दिनु पनि भयो होइन, धेरै खुसी लाग्यो हजुरसँग कुरा भलाकुसारी गर्ने मौका पाएँ, धेरै धेरै धन्यवाद। आजको त्रिरत्न शरणम कार्यक्रममा हामीले चतुःपरिषदमध्ये एक परिषद बौद्ध उपासिका टिकानानी शाक्यसँग धेरै भलाकुसारी गर्ने मौका पायौँ। यस्तै गरेर अर्को साता पनि चतुःपरिषदमध्ये एक परिषदसँग कुरा गर्ने नै छौँ। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सब्ब मङ्गलम।